हजुरआमाहरूको श्राद्ध छ। कहाँ भन्नुहुन्छ नि, मेरो मितु बाबा मित आमाको घरमा। अनि त्यही भएर
मैले बा गएर श्राद्ध खाएर बाजे बोजूलाई खुसी पारेँ है।
आमा। मेरो देश कतातिर गइरहेको छ साथीहरू? सायद यो आजको दिनलाई त इतिहासमै कालो दिन र इतिहासमा संविधानमै लेखिन्छ जस्तो लाग्छ क्या मलाई। आज के गर्नु खोजेको यो सरकारले? म नेपाली हुँ भनेर र मलाई स्वयं म नेपाली हुँ भनेर र भन्न त मलाई यति लाज लागेको छ भने झन् हाम्रा यो देश विदेशमा भइरहेको, हाम्रो देशमा भएको घटनाहरू देश विदेशमा सुन्ने व्यक्तिहरूलाई झन् कस्तो भइरहेको होला। Hello hello, good morning, new day new भ्लगका साथ म कोमल उपस्थिति भइसकेको छु हजुरहरूको सामुन्ने। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने मायाका साथ आजको दिन न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। म कहाँ जान्छु, के गर्छु भनेर तपाईँहरूले भिडियोको अन्तिमसम्म हेरेर थाहा पाइहाल्नेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमाझमा म कोमलको तर्फबाट नमस्कार सहर्ष स्वीकार गर्नुहोला है त साथीहरू। अनि के भन्नुहुन्छ भने म चाहिँ आज कहाँ जान लाग्छु भने मेरो बुवा हजुरआमाहरूको श्राद्ध छ। कहाँ भन्नुहुन्छ नि, मेरो मितु बाबा मित आमाको घरमा। अनि त्यही भएर मलाई हिजो नै निम्तो गरिसक्नु भइसकेको थियो। भोलि बाजे बोजूको श्राद्ध छ, नानी आइस जसरी पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर म नानीलाई स्कुल छोडेर घर धन्दा सबै काम गरिसकेर नानीलाई स्कुल छोडेर ओरेर म बाबु र म भएर जान लागेको छौँ साथीहरू। कहाँ हो के हो तपाईँहरूले अहिले भिडियो हेर्दै जानुभयो भने, अन्तिमसम्म भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि कोमल पुन भ्लग्सलाई पनि माया गरिदिनु होला। अनि के भन्न चाहेँ भने यदि कमेन्ट भिडियो हेर्दै गएपछि मन परेछ भने एउटा थम्बनेल र कमेन्ट पनि दिन नबिर्सिनु होला है त साथीहरू। हामी एकछिनपछि भेटौँला है। म र बाबु आइपुग्यौँ। यो अगाडिको घिउ कलरको घर छ नि, हो त्यो हो मेरो बाको घर। यही घर है साथीहरू, म आएको।
मैले बा गएर श्राद्ध खाएर बाजे बोजूलाई खुसी पारेँ है। यहाँ दही, साग, दाल अनि यो फर्सीको तरकारी हो कि सायद, यो सलाद अनि यो पनिर अनि यो यहाँ हाम्रा भिनाजु फुपूहरू भान्जी आमा सबै यहाँ बस्या छन्। पारी उहाँ भर्खरका तरुनीहरूले फेरि खाना बाँड्दै दिँदै गरिरहन्। यहाँ हाम्रो फुपू, यहाँ यसको फेरि बसाइ यस्तो छ ताल। पूजा आज सकेर यहाँ खाना खाने कार्यक्रम भइरहेछ है साथीहरू। टोलीहरू यहाँ खुवाउने जुठाउने मेरा यिनी माइतीहरू यहाँ यस्ता छन् यिनीहरू। ल आफ्नो कार्य जारी राख है। अब त अब छोरी चेली मान्छे त एकदम होइन दादा, छोरी चेली मान्छे त खाने बस्ने हात छुट्ने के गर्नु त्यो हिसाब किताब कहाँ भयो त्यो? ए बसेको थियो।
मैले त त्यो तालो खोलिदिनु उठाउने भनेर तालो भनिरहेको थिएँ।
मैले त यहाँ त्यस्तै होला, त्यो पिण्डमा चाहिँ भनेर ल्याइहाल्नु भनेको।
है।
मैले त यहाँदाखेरि त बाल्टीमा हालेर ल्याइहाल्छु।
आमा।
सबै बाल्टीमा हाल्छु। डरहरू पुलाउ सबै गयो। अगरबत्ती जलाइदिन्छु।
हामी यहीँ छौँ है, यहाँ गफ गर्दै हाँस्दै बोल्दै हिँडिरहेको छौँ है साथीहरू, सब इष्टमित्र आफन्तहरू। आवाज आउन्न र? त्यहाँ ऊ खोल्न पर्दैन, लक खोल्न पर्दैन र? गयो? खै खै। जान्न त इभान तेरो पैसा। यो त कुन मामाको हो के हो? ए, यसले बिगाएर फालिहाल्छ यो।
चारमा
म त मित बाबा गरेर सराद खाएर आएर सिधै नानीलाई लिएर माइत आइपुगेँ। आएपछि यहाँ हाम्रो आए भित्र जानु परेको छैन, यहीँ बाहिर बस्ने गफ गर्ने भइरहेछ है साथीहरू। यहाँ फेरि भाउजू,
त्यता देखाउनु भएको छ नि, यता देखाउनु भएको छैन क्या?
मैले क्यामेरा तर्साएपछि फेरि यिनीहरू सबले फेरि कपडा मिलाइहाल्छन् साथीहरू।
मिलाउनु पर्यो नि र, अब लाज लाज मर्नु। मेरो
यहाँ हाम्रो बुढिन भाउजू, हाम्रो मम्मी बस्ने गफ गर्ने गइरहेछौँ है हामीहरू। यस्तै छ, के गर्ने त जिन्दगानी।
मेरो छिमेकी भाउजू भन्नुहोस् कि बुढे नभन्नु।
यिनी यो यसरी बस्नु फेरि कारण के हो भने यो नेट नचलेर अनि यो वाइफाई, मोबाइल सोबाइल सब डाटा साटा सब यस्तो भएर हो क्या, यस्तो भयो बसे साथीहरू। अब पत्र लेखेर चिठी लेखेर पठाउने जस्तो भएको छ अवस्था। पानी गाडाङ गुडुङ गइरहेछ नि, आकाश गाडाङ न गुडुङ गइरहेछ, मकै भुटिरहेछ।
आउँछ अब पानी त
अहिले एकछिनमा फेरि चिया पकाइदिन्छ नि,
मकै खाम्ला भन्नुहोस्।
चिया र मकै खानुपर्छ। यस्तो छ है साथीहरू अवस्था। हे भगवान, हे भगवान, यो देश, मेरो देश कतातिर गइरहेको छ साथीहरू। सायद यो आजको दिनलाई त इतिहासमै कालो दिन र इतिहासमा संविधानमै लेखिन्छ जस्तो लाग्छ क्या मलाई आजको दिनमा। त्यो बिचरा निमुखा तिनी स्टुडेन्ट विद्यार्थीहरूलाई गोली हानेर के गर्न खोजेको यो सरकारले? त्यो बिचरा बाबुआमालाई के बितेको होला? छोराछोरी वा स्कुल गएको छ, स्कुल पढ्न गएको छ भन्ने उहाँ उनीहरूलाई लागिरह्यो होला। त्यो बिचरा बच्चाहरू स्कुलैबाट त गयो होला पक्कै पनि आन्दोलनमा। कोहीलाई गोली यहाँ हानेको छ, कसैलाई गोली यहाँ हानेको छ, कसैलाई मारेको छ। के गर्नु खोजेको यो सरकारले? म नेपाली हुँ भनेर र मलाई स्वयं म नेपाली हुँ भनेर र भन्न त मलाई यति लाज लागेको छ भने झन् हाम्रा यो देश विदेशमा भइरहेको, हाम्रो देशमा भएको घटनाहरू देश विदेशमा सुन्ने व्यक्तिहरूलाई झन् कस्तो भइरहेको होला। नेपाल देश त यस्तो रहेछ उस्तो रहेछ भनेर त झन् दुनियाँले कुरा काट्ने त झन् त्यसै भइहाले। यिनी मगन्ते भिखारी यिनी नेताहरू यिनी मासाला पिण्ड खाने बेला नु श्राद्ध गर्ने उमेरमा एकदमसित नेतागिरी गर्दै बस्न पर्या हुन्छ। सत्ता पनि कसैलाई दिने होइन, आफूले पनि छोड्ने होइन। अब त आउने नयाँ नयाँ पुस्ताहरूलाई दिनु नि सत्ताहरू गर्नको लागि। नयाँ नयाँ फ्रेस माइन्डका मान्छेहरू आउँछन्, नयाँ नयाँ योजनाहरू ल्याउँछन्, नयाँ नयाँ एजेन्डाहरू ल्याउँछन्, अनि त्यही अनुसारले देश अगाडि बढ्छ। युवाहरूलाई रोजगारीको लागि विदेशमा भौतारिनु पर्दैन, आफ्नै देशमा केही न केही गरेर खान्छन्। अनि एकदमसित नपुगेर अनि अब उहिले हामीले उहाँ इन्डिया विदेशबाट कमाएर पठाएका रेमिटान्सहरूले नपुगेर र फेरि यसलाई फेरि यस्ता यस्ता यापहरू बन्द गर्नुपर्ने, निमुखा जनताहरूको ज्यान लिन पर्ने। यो आजको घटनाले अब आगामी दिनहरूमा फेरि कति दिनसम्म यसले असर पार्ने हो र कति दिनसम्म के के हुने हो भन्ने त अब प्रत्यक्ष देखिएको छ नि। जनताहरू के त्यत्तिकै बसेर गर्छन्? हामी पनि त अब 18 वर्षदेखि 28 वर्षभन्दा भनेपछि त हामी त परेनौँ, हामी त 30-31 वर्षका पऱ्यौँ। अनि हामी पनि त स्टुडेन्ट जीवन बिताइरहेको भएपछि त हामी पनि त जान्थ्यौँ नि भोलिका दिनहरूमा केही राम्रो हुन्छ भनेर त जो पनि त उत्रिन्छ नि मैदानमा, उत्रिन्न र साथीहरू। हामीलाई यहाँ घरभित्र बसेर न्युजहरू हेर्दाखेरि त यहाँ निधार दुखेर टाउको दुखेर यहाँ चक्कर लाएर उहाँ कस्तो भएछ भने झन् बिचरा त्यो आन्दोलनमा उत्रेका मान्छेहरूलाई झन् कस्तो भयो होला। अनि तिनी गोली हानेर शान्तिपूर्ण आन्दोलन भनिसकेपछि त गोली चलाउन त जरुरी छैन नि, अनि अस्थिर ग्यासको प्रयोग गर्न त जरुरी छैन नि। अनि यसरी अग्रेसिभ भएपछि अनि के जनता चुप लाएर बस्छन् होला त? मलाई हेर्नु साथीहरू, अब बिहान त अलिअलि भिडियो बनाएँ म यताउता गएको म, अनि त्यसपछि अब आफ्नै अब त्यसपछि अब बिहान त शान्तिपूर्ण, हिजो अस्ति शान्तिपूर्ण आन्दोलन भन्दै थियो र ठिकै छ अब राम्रै होला भन्ने भयो, केही न केही परिवर्तन ल्याउँछन् होला पक्कै पनि भन्ने हाम्रो पनि त पोजिटिभ थिङ्किङ हुन्छ हेर, होइन त साथीहरू? केही गर्नको लागि त केही गुमाउनु पर्यो, केही गुमाउनको लागि त केही गर्नै पर्यो होइन त? अनि मैले चाहिँ अनि दिउँसोदेखि न्युज सुनेकोदेखि साथीहरू मलाई यस्तो एडिक्ट भएको छ, यस्तो हेडिक भएको छ कि यो टाउको दुखेर चक्कर लाएर पानी खाँदै बस्दै गरेको छु कि म टेन्सनले। हेर्नुहोस्, मलाई मोबाइल खोल्नु छैन, मलाई केही गर्नु मन लागेको छैन। केही न्युजहरू सुन्दाखेरि यतिजना मरेछन्, यतिजना यस्तो भएछन्, यति यस्तो भएछन् भनेर तिनी फेसबुकमा बिचराहरू तिनी यहाँको कोहीलाई यहाँ गोली लागेको छ, कोहीलाई यहाँ गोली लागेको छ, कोहीलाई बोकेर हिँडेको छ, कोहीले के गरेको छ, नाना थरीका तिनी भिडियोहरू हेर्दाखेरि म मोबाइलै अफ गरेर मोबाइलै बन्द गरेर बसेको छु कि साथीहरू। हामीलाई त यस्तो भइरहेछ भने झन् अरू मान्छेलाई झन् कस्तो भइरह होला के? तिनी नेताहरूलाई अलिकति पछुताउ छैन, तिनीहरूको त आफ्ना आफन्तहरू त भनौँदाहरू त सब विदेशमा गएका छन्, मोज मस्ती गरेका छन्, विकनी लाछन्, कच्छा लाछन्, हिँडेका छन्, प्रदर्शन भिडियो राम्रा राम्रा भिडियो बनाएका छन्, पोस्ट गरेका छन्, तिनीहरूको त मोज मस्ती छ नि जिन्दगी।
मर्ने भनेको तिनीहरूको मान्छेहरूको आएर उनीहरू ती नेताहरूको छोराछोरी कोही त्यहाँ आन्दोलनमा अग्रेसिभ भएर उनीहरू उ गरून् त, मरुन् त, त्यहाँ कस्तो गर्छन् होला तिनीहरू? अनि मर्ने भने त निको सादा सर्वसाधारण जनता मात्रै त हो के र? मलाई यो कुरा कति चित्त नबुझेको क्या साथीहरू। एकदमसित सत्तामा जानुभन्दा अगाडि चाहिँ यो गर्छौँ, ऊ गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भनेर भन्छन्। सत्तामा गइसकेपछि त फेरि अब मेरा फल्ना कहाँ छ, मेरा ढेक्सा कहाँ छ, मैले कति कमाएँ, मैले कहाँ लगेर लगाएँ भनेर त त्यही तिनीहरूलाई आफूलाई स्याहार्नै ठिकै छ। हाम्रो लागि केही गरेको छैन तिनीहरूले। हामी निमुखा जनता हो क्या साथीहरू, सबमा हामी हो क्या ठगिने, हामी हो। जे गर्दा पनि माथिबाट च्यापिने पनि हामी हो, तलबाट च्यापिने पनि हामी हो के। हामी बिचको मान्छे कहाँ जाने हो? अहिले तिनीहरूले रोजगारी दिएको भए, गरेको भए, केही यहाँ सहज तल सुविधा दिएको भएपछि आज मेरो बुढो 10-10 वर्षसम्म ब्याङ्कमा जागिर गरेर बसे, आखिर मेरो सोझो बुढोलाई त आखिर लास्टमा विदेशै त जानु पऱ्यो के र नि। 40 वर्षको उमेरमा विदेश जानु परेछ त्यसलाई। घरको स्थिति चल्दैन, छोराछोरी भए, छोराछोरी ठुला भइसके, छोराछोरीलाई पढाउनु पर्यो। केले गर्दाखेरि? यही नेपाल सरकारले गर्दाको होइन? कति राम्रो ब्याङ्कमा जागिर गरिरहेको मान्छेलाई अरूलाई कहिले उहाँ सर्रा गरिदिएको छ, कहिले उहाँ सर्रा गरिदिएको छ, कहिले के गरिदिएको छ, अनि विदेश जान बाध्य भएनन्। करप्सन हो सब, सब करप्सनले गर्दा यस्तो भएको हो साथी। म यस्ता यस्ता कुरा गरेपछि मलाई बसमै टाउको दुख्छ साथीहरू। जहाँ भन्नुहुन्छ अब जे होस् त हुनुहोस् यस्ता, ल जे हो, अब जाने हामी एकदमसित कलियुगमा जाने, हामी अब ढुङ्गे युगमा जाने, ढुङ्गाले पार्ने, खाने, मासु काटेर खाने, मान्छे के भन्छ जनावर काटेर खाने, अब जङ्गलतिर पस्ने हो, सहर बजारमा बसेर हामीलाई सुविधा चाहिएर हामीलाई अब चाहिएको छैन यस्ता जावा सुविधाहरू। अब त्यो उहिलेको मान्छे त्यसै गरेर त जिन्दगी काटी त राखेको थियो र। यस्तो आन्दोलन सान्दोलन केही पनि चाहिएको छैन, यस्ता मान्छे मार्ने केही चाहिएको छैन हामीलाई। मलाई अति भन्छ साथीहरू, मलाई अति रिस उठेको छ, मलाई कसलाई पोखु कसलाई पोखु, अब त्यही भएर मैले यो भिडियो मार्फत नै भने। हस् त साथीहरू, सबैभन्दा पहिला आफ्नो ज्यानको माया गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारलाई ख्याल गर्नुहोला, परिवारको बारेमा सोच्नुहोला। केही कदम चाल्नुभन्दा अगाडि। आज तिनी बच्चाहरू नगएको भए सायद तिनीहरूको मृत्यु हुने थिएन होला। बाबुआमालाई के गुज्रेको छ होला? हे भगवान्, अब आजको दिनले, आजको यो कालो दिनले भोलि पर्सि कस्ता कस्ता अग्रेसिभ, कस्ता कस्ता रूपहरू ल्याउने हुन्, त्यो कसैलाई थाहा छैन, के हुने हो थाहा छैन। ल ल साथीहरू, म धेरै कुरा गरेपछि मेरो टाउको दुख्छ। बाई बाई साथीहरू, भोलि फेरि अब केही भएछ भने म भिडियो लिएर आइहाल्नेछु। अब भएन छ भने बाई बाई, गुड नाइट, शुभरात्रि, स्टे।